नमस्कार, आँखीझ्यालको 858 अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा बागमती प्रदूषणको मूल कारण, चिकित्सा शास्त्र पढ्ने विद्यार्थीको गाउँ सेवा र काठमाडौँको धुलो सम्बन्धी सामग्री देखाउनेछौँ। यति बेला काठमाडौँमा बागमती सफाईको ठूलै आन्दोलन चलिरहेको छ। यहाँका नदीनाला फोहोर हुनुको मुख्य कारण तिनमा फालिने फोहोर हो त? होइन। काठमाडौँका नदी फोहोर हुनुको मूल कारण त्यसमा पानी नहुनु हो र त्यसमा ढल मिसाइनु हो। सरोज कोइरालाको रिपोर्ट।
प्राधिकरणले चाहिँ नि पावर चलाउन पानी लगाइरहेको छ, त्यहाँबाट खाने पानी लगाइरहेको छ होइन।
बाँकी भएको खोलाहरू अझ कमीलाई हिँडिरहेको छ अहिले।
यो काठमाडौँ उपत्यकालाई पानी यहाँभित्रको मुहानहरूले मात्र आपूर्ति गर्न सक्दैन, त्यसकारणले अल्टरनेट चाहिन्छ।
धरती नै छोड्ने बेला भइसक्यो, मेलम्ची काम छैन, खोइ अब कसरी आउँछ भन्ने हो।
वरिपरि पहाड, हरियो जङ्गल अनि बीचमा निलो दह। यहाँ आइपुग्दा सहरी जीवनबाट दिक्क भएका जोसुकैको मन रमाउँछ। प्राकृतिक सुन्दरताको बीचमा रहेको यो दह आफैमा चाहिँ प्राकृतिक होइन। वास्तवमा बागमतीको सुन्दरता लुटिने क्रम यहीँबाट सुरु हुन्छ। बागद्वारबाट बहँदै आएको बागमतीको पानीलाई बढीभन्दा बढी जम्मा गर्ने उद्देश्यले यो ड्याम बनाइएको हो। सहायक खोलाहरू नागमती र स्यालमतीको पानी पनि यही कृत्रिम दहमा ल्याएर मिसाइएको छ। यही पानी सुन्दरी जलस्थित नेपालकै दोस्रो जलविद्युत आयोजना र उपत्यकामा खानेपानीका लागि प्रयोग गरिन्छ। दहबाट छोडिएको सीमित मात्राको पानी पनि बागमतीमा बग्न पाउँदैन। सो पानीलाई पनि सुन्दरीजल बजारदेखि केही माथि जापानी सहयोग नियोग जाइकाले बनाइदिएको सानो ड्याम मार्फत त्यतै लगिएको छ। दहबाट सोझै पावर हाउसमा लगिएको पानी टर्बाइन घुमाउँदै बाहिर निस्किएपछि खानेपानी वितरणका लागि नजिकै रहेको प्रशोधन केन्द्रमा पठाइन्छ।
अहिले हामीले अब माग अनुसार दिने त सम्भवै भएन। अब 14 अञ्चल 75 जिल्ला मान्छेले पैसा कमाएपछि काठमाडौँमा गएर घर बनाउने, धारो चाहिएको, बत्ती चाहिएको, तर धारो दिने हो, पानी त दिन सकेका छैन नि त, सोसै छैन। हिजोको सोसहरू जुन आधारले राखेको थियो त्यो आधार त अहिले त चौबरै पचबर भइसक्यो, त्यो सकिएकै छैन।
बागमतीको पानी अलिकति पनि बागमतीमै छोड्न सकिने अवस्था छैन भन्नुहुन्छ।
अहिलेको अब अवस्थामा चाहिँ अब हामीले हेर्दाखेरि अब सिँचाइको लागि लान्छन्, यहाँका जनतासँग हामी जुझ्न भिड्न सक्ने कुरा होइन। सिँचाइको छोड्न परेको, सिँचाइभन्दा छोडेको पानी हामीले नि छेकेसम्म सकभर खानालाई युज गर्ने हो। अब बागमतीलाई छोडिदिने भने चाहिँ हामीसँग नि अलिकति बढी भए छोडिदिने हो।
बागमती मात्र होइन, विष्णुमतीको सहायक नदी साङ्ले खोलामा आएर मिसिने बौडेको पानी पनि यसै गरी खानेपानीका लागि प्रयोग भइरहेको छ। त्यसैगरी अल्ले, भण्डारे लगायत शिवपुरी क्षेत्रका विभिन्न मुहानहरूको प्रयोग पनि खानेपानीका लागि भएका छन्। उपत्यका खानेपानी लिमिटेड केयुकेएलका अनुसार उपत्यकामा दैनिक 35 करोड लिटर खानेपानीको माग छ। तर उपत्यकाका विभिन्न मुहान र नदीहरू यो माग धान्न सक्षम छैनन्। यसैले उपत्यकाको जमिन मुनिको पानी समेत खानेपानीको प्रयोजनका लागि निकालिँदै आएको छ। केयुकेएलले उपत्यकाका 50 भन्दा बढी स्थानमा डिप ट्युबवेल सञ्चालन गरिरहेको छ। विभिन्न मुहान र नदीमा बगेको पानी समेत गरेर केयुकेएलले वर्षायाममा 15 करोड लिटर र सुक्खायाममा 9 करोड लिटर पानी वितरण गर्दै आएको छ। त्यसमा पनि 40% त चुहावट नै हुन्छ। यो हिसाबले वर्षामा 9 करोड लिटर र सुक्खायाममा 5 करोड 40 लाख लिटर पानी मात्र सर्वसाधारणको धारामा चुहिने गरेको छ। उपत्यकामा निरन्तर जनसङ्ख्या बढिरहँदा समेत खानेपानीका लागि बागमती जलाधार क्षेत्रको विकल्प तयार भएको छैन। बागमती जलाधार क्षेत्रकै पानीको बढीभन्दा बढी प्रयोग सम्बन्धित निकायहरूको बाध्यता बनेको छ।
वास्तविक रूपमा बागमतीसित पानी छ जसले यसले आफै सफा गर्न सक्छिन् बागमतीले। सुन्दरी जलबाट जुन मिनिमम डिस्चार्ज 500 लिटर प्रति सेकेन्ड बागमती जुन डिस्चार्ज लिएर झर्छिन्, डाँडाबाट तल झर्छिन्, त्यो सबै 500 लिटर प्रति सेकेन्ड पानी केयुकेलले खानेपानीको लागि प्रयोग गरिदियो। त्यसपछि त अब चुहिएर आएको थोपा थोपा मात्रै पानी छ गोकर्णसम्म, एकदम सानो।
राणाकालदेखि हाम्रो प्रयोग भइरहेका मुहानहरू छन्, जस्तो कि हाम्रो सुन्दरी जल मुहान भयो, त्यस्तै गरेर शिवपुरी जलाधार क्षेत्रका चाहिँ यो शिवपुरी मुहानहरू, त्यसपछि गएर अल्ले बोडे, भण्डारे, छहरे भन्ने मुहानहरू, यी मुहानहरू पुरानै छन्। अब यी मुहानहरूमा पनि अहिले कस्तो अवस्था छ त भन्दाखेरि जुन किसिमले एउटा वन फडानी भयो, बस्ती बढ्दै गयो यता पहाडतिर भन्ने छ, त्यो कारणले गर्दाखेरि प्लस यो ग्लोबल वार्मिङ भन्ने हामी शब्द सुनिरहेछौँ, त्यसले पनि असर गरेर मुहानहरू सुक्दै जाने क्रम छ, यता जनसङ्ख्या बढ्दै जाने क्रम छ। यो सबै कारणले गर्दाखेरि यो काठमाडौँ उपत्यकालाई पानी यहाँभित्रको मुहानहरूले मात्र आपूर्ति गर्न सक्दैन, त्यस कारणले अल्टरनेट चाहिन्छ।
एकातिर बागमती र यसका सहायक नदीहरूमा बगेको अधिकांश पानीको मात्रा सहरवासीको तिर्खा मेटाउन प्रयोग भइरहेको छ। अर्कोतर्फ प्राकृतिक रूपमा यसलाई रिचार्ज गर्ने जमिन मुनिको पानीलाई पनि छोडिएको छैन। यसरी पाएसम्म गरिएको दोहनले बागमतीलाई प्राकृतिक रूपमा बहन दिने कुरै भएन।
बग्ने बागमती हामी देख्दैछौँ त्यस वास्तवमा ढल हो। तर अब चाहिँ हामी ढल पनि आउन दिएनौँ भने त पानी नै हुँदैन र कमिला हिँड्ने स्थिति छ। तर ढल चाहिँ नि फोहोर रूपमा आउनु भएन, सफा गर्नुपर्ने स्थितिमा आएको छ।
पानी नभएपछि बागमती सुन्दरी जलको ग्रामीण क्षेत्रमा सुक्खा बगर जस्तो भएको छ भने गाउँ बस्ती र सहर पसेपछि ढल र फोहोर बोकेर बहनु यी नदीहरूको नियति बनेको छ। यी पवित्र नदीहरूको पानी खाएर हुने निष्कासन मलमूत्रलाई सोझै नदीमै मिसाइदिने प्रवृत्तिका कारण नै उपत्यकाका सम्पूर्ण नदी मृतप्राय बनेका छन्।
अब प्राधिकरणले चाहिँ नि पावर चलाउन पानी लगाइरहेछ, त्यहाँबाट खानेपानी लगाइरहेछ होइन। त्यो पावर चलाए पछाडि त्यस कारणले अब उनीहरूले चाहिँ प्राधिकरणले के अर्थ थियो, हामीलाई त खोलो बागमती बगाउन पाए स्वच्छ बागमती हुन्थ्यो, राम्रै हुन्थ्यो होइन।
अहिले बाँकी भएको खोलाहरू अझ कमिला हिँडिरहेको छ अहिले खासै भन्यो भने त्यो भइरहेछ। अब पहिला पहिला माछा हुन्थे, अनि अब माछा हुन्थ्यो, पानी भएन नि माछा हुने हो नि।
बागमतीको दोहन यतिमा मात्र सीमित छैन। बागमती र यसका अधिकांश सहायक नदीहरूको मुहान क्षेत्र शिवपुरी जङ्गल पनि मानवीय अतिक्रमणबाट बच्न सकेको छैन। जङ्गलले नदीको मुहान क्षेत्रलाई जीवन्त राख्छ र प्राकृतिक रिचार्ज गरी त्यसमा पानीको मात्रा बढाउन सघाउँछ। तर यहाँ बस्ती निरन्तर बढिरहेको छ। कडाइका बीच पनि जङ्गल मासिने क्रम रोकिएको छैन।
अब तपाईँको मास्तिको चाहिँ नि अब 6-7 6वटा वडा चाहिँ उठाउनुपर्छ, शिवपुरी निकुञ्जभित्र पर्छ त्यो बसोबास चाहिँ। अब त्यो 6वटा वडा चाहिँ नि उठाएर चाहिँ नि अनिखेर जङ्गलको चाहिँ नि घनबस्ती भयो भने पहिला जस्तो हो बागमती त्यस्तै बग्न सक्छ।
अब बागमतीलाई बचाउने एउटै उपाय छ, उपत्यकामा खानेपानीको विकल्प। यस्तो विकल्प बन्न सक्छ वर्षौंदेखि काम भइरहेको मेलम्ची खानेपानी परियोजना। 2045 सालदेखि नै कुरा अगाडि बढेको भए पनि तत्कालीन अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले 2048को आम निर्वाचनका क्रममा काठमाडौँलाई मेलम्चीको पानीले बगाइदिने सार्वजनिक अभिव्यक्ति दिएपछि भने मेलम्ची खानेपानी योजनाको चर्चा चुलिएको हो। मेलम्चीको पानी उपत्यकाको खानेपानीका साथै बागमतीमा छोडेर यसको बहावलाई जीवन्त बनाइने भनिएको छ।
विभिन्न उतार चढावका साथ अगाडि बढेको यस परियोजनाका लागि 2066 साउन 19 गते तत्कालीन प्रधानमन्त्री माधव नेपालले सुरुङ निर्माणको उद्घाटन गरेपछि काम अगाडि बढ्ने आशा गरिएको थियो, तर भएन। 27.5 किलोमिटर सुरुङ खन्ने ठेक्का लिएको चिनिया ठेकेदार कम्पनीले काम सक्नुपर्ने अवधिमा केवल 6.5 किलोमिटर सुरुङ खनेर एकतर्फी रूपमा सम्झौता तोडेको थियो। पछिल्लो समय सन् 2016मा परियोजना सम्पन्न गर्ने गरी नयाँ कार्ययोजना ल्याइएको छ। सुरुङ निर्माणको जिम्मा इटालियन कम्पनी CMCले पाएको छ। उपत्यकावासीमा आशा धेरै छ, तर विश्वास त्यति नै थोरै।
मेलाम्ची खानेपानी आयोजना नै काठमाडौँ उपत्यकाको लागि सबभन्दा भरपर्दो एउटा चाहिँ विकल्प हो। मेलाम्चीको पानी आउनै पर्छ यहाँको बासिन्दाहरूको लागि भनेर एउटा निर्णय भएर त्यो कामहरू भइरहेको यहाँहरूलाई विदितै छ। तर अब मेलाम्चीको काम जुन किसिमले अपेक्षा गरिएको छ त्यो अनुसार अगाडि बढ्न सकिरहेको छैन, विभिन्न समस्याहरू आइरहेछ। त्यस कारणले हाम्रो यो काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको लागि ठुलो चुनौती कि मेलाम्ची नआउन्जेलसम्मलाई यहाँका बासिन्दालाई पानी आपूर्ति कसरी गर्ने।
मैले खानेपानीमा नोकरी सुरु गरेदेखि मेलम्ची भन्दा नि पहिला चाहिँ नि इन्द्रावती र त्रिशुलीको कुरो सुनेको थिएँ। अनि त्यसपछि त्यो कुरो हरायो। मैले रोसीको कुरो सुने करिब 42, 41, 42 सालतिर। त्यसपछि 45, 44, 45 सालदेखि मैले यो चाहिँ मेलम्चीको कुरो सुनेको। अब अहिलेसम्म मेलम्ची भने खोइ त्यतिकै नै भयो। अब मैले जागिर छोडिकन मैले यो धरती नै छोड्ने बेला भइसक्यो, मेलम्ची काम छैन, खोइ अब कसरी आउँछ भन्ने हो।
कि नेपाली जनताले चाहँदा हृदयबाट काम गर्ने जाँगर चलाउँदा हामी सीमित साधन र स्रोतबाट पनि केही महत्त्वपूर्ण राष्ट्रिय उपलब्धि हासिल गर्न सक्दछौँ। यो राष्ट्रिय उपलब्धि पनि हो र अन्तर्राष्ट्रिय उपलब्धि पनि हो, किनभने आज हामीले इलिगल वाइल्ड लाइफको चाहिँ ट्रेडको बारेमा कुरा गऱ्यौँ। पोचिङका निम्ति नेपालका गरिब जनताहरूलाई प्रयोग गरेर चोरी सिकारी गराइन्छ, तर यसको नेक्सस, यसको नेटवर्क चाहिँ धनी मुलुकहरूको चाहिँ विलासितामा, लोभमा चाहिँ सम्पन्नतामा चाहिँ डुबेका मानिसहरूको चाहिँ अपराध गर्ने समूहसँगको नेक्सस, उनीहरूसँगको साँठगाँठसँग यो सम्बन्धित छ। त्यसैले हामीले पोचिङको कुरालाई नियन्त्रण गर्न सक्दा, यसलाई शून्य तहमा झार्न सक्दा यो राष्ट्रिय उपलब्धि पनि हो र यो अन्तर्राष्ट्रिय उपलब्धि पनि हो। र यो चाहिँ गैँडा, टाइगर अथवा एलिफेन्ट, दुर्लभ वन्यजन्तुहरू विभिन्न अन्तर्राष्ट्रिय चाहिँ निकायहरूले चाहिँ इन्डेन्जर्ड स्पेसिसको रूपमा चाहिँ राखेको यी चाहिँ तपाईँलाई वनस्पति होस् अथवा चाहिँ वाइल्ड लाइफ होस्, त्यसलाई प्रिजर्भेसन गर्ने काम चाहिँ ग्लोबल हेरिटेजको चाहिँ यो हिस्सा।
के सहर के गाउँ जोसुकै हौ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
मकवानपुरको हाँडीखोला स्वास्थ्य चौकीमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका विद्यार्थीहरू पुगेका थिए। 4 वर्षे MBBS पढाइ अन्तर्गत पाठ्यक्रममा समावेश गरिएको हरेक वर्ष गाउँमा गएर प्रयोगात्मक परीक्षाका लागि यो नयाँ खालको अभियान सुरु गरिएको छ। विक्रम नेउपानेको रिपोर्ट।
नेपालको ग्रामीण क्षेत्रमा स्वास्थ्यकर्मीहरू पुग्दैनन्। यही भएर पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले नयाँ खाले पढाइ र सिकाइको विकास गरेको छ। अब यहाँ MBBS पढ्ने विद्यार्थीहरूले गाउँमा गएर समेत अध्ययन गर्नुपर्छ। 6 वर्षे पाठ्यक्रम अन्तर्गत MBBS प्रथम वर्ष सकेर यी विद्यार्थी मकवानपुरको हाँडीखोला आएका हुन्।
पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्कलरसिप लिएर पढेको विद्यार्थीले निश्चित एउटा बन्ड हुन्छ। त्यो कार्यकालसम्म गाउँमा गएर सेवा गरेन भने त्यसलाई सर्टिफिकेट नै मिल्दैन, ओरिजिनल सर्टिफिकेट।
यहाँ बस्ने जनसमुदायको जीवनयापन कस्तो छ र त्यो जीवनयापनले गर्दा रोग उत्पन्न गराउनुमा कस्तो कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ भनेर त्यो सिक्न आएको, त्यो हेर्न आएको।
यसरी समुदायमै आएर अध्ययन गरिदिँदा स्थानीय बासिन्दालाई फाइदा भएको छ। उनीहरूले सजिलै उपचार पाएका छन्।
स्वास्थ्य सम्बन्धी यहाँ तालिम दिनुभएको छ होइन, त्यो पनि सोध्नुभएको थियो, त्यो राम्रो छ। अनि यहाँको सरसफाइको बारेमा पनि सोध्नुभएको थियो, त्यो सबै राम्रो छ। आफूले नजानेको कुराहरू त्यो बुझ्यो अलिअलि।
विद्यार्थीहरूले ग्रामीण भेगमा सेवाग्राहीलाई पर्ने समस्या अध्ययन गरे। त्यसैगरी स्थानीय बासिन्दाको जीवनयापन र यसबाट लाग्न सक्ने रोगबारे जानकारी लिए। स्वास्थ्य केन्द्रमा आउने स्थानीय बासिन्दालाई रोग र औषधिको बारेमा बताए। यसो गर्दा त्यहाँ काम गरिरहेका डाक्टर र उपचारका लागि आउने बिरामी दुवैलाई सहयोग मिल्यो।
उहाँहरूलाई पनि भोलि फिल्डमा गएर कसरी काम गर्ने भन्ने कुरा उहाँहरूले पनि सिक्न पाउनु भएको छ र प्लस हामीहरूलाई पनि हाम्रो कार्यमा अलिकति हल्का भएको हो कि भन्ने हामीले चाहिँ महसुस गरेका छौँ।
स्वास्थ्यकर्मीलाई गाउँमा काम गर्दा आइपर्ने समस्यासँग परिचित गराउन यो पढाइ राम्रो बाटो हो। यसले गाउँघरमा हुने स्वास्थ्यसँग सम्बन्धित विषयमा जानकारी गराउनुका साथै त्यहाँको स्वास्थ्य सेवामा समेत सहयोग पुग्नेछ। यसरी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले अध्ययनका साथै गाउँमा हुने स्वास्थ्य कर्मीको कामलाई सहयोग पुग्ने कामको थालनी गरेको छ। एकातिर यसको फाइदा यो जिल्लाले लिन सक्नेछ, अर्कोतिर यसबाट अस्पतालले विद्यार्थी र समाजप्रति आफ्नो दायित्व समेत पूरा गरेको छ।
पढ्ने अध्ययनकै सिलसिलामा भोलिका चिकित्सकहरूलाई एक्सपोजर ग्रामीण क्षेत्रमा गराउने र त्यहीँ बस्नुपर्ने अवस्था, त्यहीँ बाहिर बसेर नहुने, त्यहीँको कम्युनिटीमै मिलेर बस्नुपर्ने, त्यहीँ खाना खानुपर्ने जस्ता कुराहरूले गर्दा भोलिका चिकित्सकहरू, त्यहाँबाट प्रोडक्सन हुने चिकित्सकहरूले कमसेकम यो हामी यहाँ काठमाडौँको यो स्पेसलाइज हस्पिटलमा मात्रै काम नगरेर वास्तवमा ग्रामीण भेगको यो पिएचसी जस्ता ठाउँहरूमा गएर पनि हामी काम गर्नुपर्ने हुँदो रहेछ भन्ने चाहिँ अनुभव गेन गरून् भन्ने हिसाबले त्यो गरिएको।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुल मुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
फेरि काठमाडौँ नै फर्कौँ। सडक विस्तारका नाममा विगत 2 वर्षदेखि यहाँका बासिन्दाले धुलोको पीडा भोगिरहेका छन्। यसको असर कस्तो छ त? विक्रम नेउपानेको अर्को रिपोर्ट।
यी हुन् काठमाडौँको सडकमा ट्राफिक व्यवस्थापनमा खटिएका एक प्रहरी अधिकृत। अनि यही हो सडकमा खटिन्जेल उनले गर्ने काम।
अब यो ट्राफिक यसमा धुलोमा ड्युटी गर्दा त के गर्ने, थकाइ त एकदमै लाग्छ र स्वास्थ्य पनि एकदमै खराब हुँदैछ कि खराब चाहिँ एकदम भइसकेको छ खराब यहाँको धुलोले गर्दाखेरि। अब खाँसी खोकी लाग्ने, रुगा लाग्ने, नाक बन्द हुने, आँखा पनि दुख्ने, अनि तपाईँको यो कपडा त दैनिक रूपमा धुनै पर्छ हेर्नुहोस् फोहोरले गर्दा।
कानुनी कारणले उनको अनुहार देखाउन मिल्दैन, तर अनुहार देखाउन मिल्ने टेम्पो चलाउने करुणा राईको हालत पनि उस्तै छ।
आँखा दुख्ने, टाउको दुख्ने त्यस्तो भइरहेको हुन्छ जामले, धुलो धुवाले त्यस्तो फोहोरहरू निस्किहाल्छ नि, मुख खकारबाट होइन, त्यो नाकको प्वालबाट निस्किहाल्छ। मास्क लगाएर पनि त्यति असर पार्छ हामीलाई।
काठमाडौँ उपत्यकालाई सुन्दर बनाउन सडक विस्तार भइरहेको छ। हिसाब किताब नै गर्ने हो भने विगत 2 वर्षदेखि 115 किलोमिटर सडक विस्तार भइसकेको छ। अझै 69 किलोमिटर सडकमा कालोपत्र गर्न बाँकी नै छ। यसमा चक्रपथको विस्तारको हिसाब गरिएको छैन।
सडक विस्तारले सहरमा दैनिक हुने जाम हटाउला, तर यति लामो समयसम्म विस्तारको नाममा सडक बनाउने काम गर्दा पटक्कै ध्यान नदिएको कुरा चाहिँ धुलो व्यवस्थापनको हो। काठमाडौँमा यति धेरै धुलो छ कि आम नागरिकले नाकमा टालो नबाँधी हिँड्न नै सक्दैन। नाकमा टालो बाँध्नु आफ्नो स्वास्थ्य जोगाउनु हो त?
अनि भक्तपुरको एकजना भाइ आउनुभएको थियो कि, अनि म यहीँ बसिरहेको थिएँ। आन्टी तपाईँलाई कस्तो लाग्छ यहाँ धुलो दिनमा कति किलो खानुहुन्छ भन्नुभयो। अनि मैले भने भाइ के गर्नु, खाजा त खानु पर्दैन, धुलै खाएर अघाइने रहेछ भने। बेलुका अब यसै गरी मास्क लाएर बस्यो, बेलुका गयो हातमुख धोयो, अब खोक्दाखेरि चाहिँ धुलो धुवाँ धुलो चाहिँ आउँछ भनौँ न, मुखबाट खकारबाट अलिअलि धुलो चाहिँ आउँछ।
विष्णुमायाको किराना पसलमा राखेका सामानहरूले पनि सडकमा कति धुलो उड्छ भनेर देखाइरहेकै छन्। सिन्धुलीका 66 वर्षीय श्यामकुमार थापाको सडकमा धुलोले निसासिएर घाँटीमा बेरेको गलबन्दीले नाकमुख छोपेर हिँड्छन्।
धुलो त असर त गर्ने नै भयो नि, स्वभावै गरेर नाकाभित्र धुलो पसेपछि स्वास्थ्य हावा नपाएर धुलै धुलोको हावा पाएपछि के भयो होला? त्यो तपाईँ पनि अनुमान गर्न सक्नुहुन्छ, जुनसुकै मान्छेले पनि गर्न सक्छ। स्वास्थ्य हावा आउने ठाउँमा यस्तो धुलै धुलो नाकाभित्र सास नफेरी हिँड्न सक्दैन, सास फेरि पसिहाल्छ। छोपे पनि त सास त फेर्नु पर्ला नि।
असर त देखिन्छ नि, अब खागर फाल्दाखेरि कालो देखिन्छ, त्यही त नि।
एकदमै गाह्रो छ नि सर, यो एकदमै धुलै धुलो हुन्छ होइन। अब यो अलिकति स्वास्थ्यको लागि चाहिँ अलिकति नराम्रै छ। रुगा मर्की लाग्ने होइन, बेलामा स्वास्थ्यमा अनिखेर ज्वरो आउने, टाउको दुख्ने त्यस्तो चाहिँ समस्या हुन्छ भइरहेको छ।
वास्तवमा यो जुन धुलोको कारणले हामी यसलाई अङ्ग्रेजीमा PM10 भन्छौँ, particulate matter less than 10 micron भनेर। हाम्रो कपालको मोटाइ चाहिँ 50 माइक्रोन जति हुन्छ, अनि तर यो धुलोहरू चाहिँ 10 माइक्रोन भने कपालको मोटाइभन्दा 5 गुणा साना धुलाका कणहरू, जुन चाहिँ नाकबाट सजिलै सास तान्दाखेरि भित्र छिर्छ र कति चाहिँ फोक्सो र कति चाहिँ अझ त्यो रगतसम्म पनि पुग्न सक्ने स्थिति हुन्छ। भनेपछि हामी सामान्य त्यति धेरै हामीले मेडिकल होइन स्वास्थ्यको कुरा नबुझ्ने मान्छेहरूले पनि सहजै अनुमान गर्न सक्छौँ, बाटोमा रहेको एउटा धुलोको कण तपाईँको फोक्सो हुँदै रगतसम्म पुग्दाखेरि त्यसले मानव स्वास्थ्यमा कस्तो असर पार्ला भन्ने हिसाबले।
अब धुलोले चाहिँ मुख्यतया श्वास प्रश्वासको असर पर्छ। श्वास प्रश्वास भनेको मुख्यतया एलर्जी हुन्छ, खोकी लाग्छ, दम हुन्छ हैन, त्यसैमा चाहिँ इन्फेक्सन भएर ठुलो निमोनिया जस्तो समस्या आउन सक्छ। अर्को चाहिँ यसले चाहिँ नाकमा भयो त्यसमा पनि असर पर्छ। अर्को चाहिँ आँखामा, मुख्यमा आँखामा चाहिँ धुलो गएर धुलोको एलर्जी हुन्छ आँखामा। अर्को चाहिँ आँखामा चाहिँ कहिलेकाहीँ धुलो पस्यो भने चाहिँ मिचेमा चाहिँ यो हामी कोर्नियल अल्सर भन्छ, यो जुन आँखाको जुन कालो भागमा चोट परेर त्यसले चाहिँ आँखा नै नदेख्न सक्ने त्यस्तो खालको कि चाहिँ हुनसक्छ। अनि त्यसपछि ध्वनिको जुन छ नि, धेरै ध्वनि जुन अहिले चाहिँ सडक विस्तार भयो, जाम भयो, त्यसले गर्दा ध्वनि प्रदूषण हुन्छ। त्यो ध्वनिको पनि एक किसिमको चाहिँ कानमा अथवा दिमागमा नै असर पर्छ।
57मा असोज 22 गते आइतबार, 58मा कार्तिकको 10 गते।
शारीरिक रूपमा अस्वस्थता भए तापनि दिमाग जहाँ प्रयोग हुन्छ त्यस क्षेत्रमा उहाँहरू कमी हुनुहुन्न।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
आजको आँखी झ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखी झ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखी झ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।